हेलो साथीहरू, नमस्ते। के छ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला? म पनि सन्चै आरामै भनौँ होइन। हजुरहरूलाई सबैलाई स्वागत छ मेरो मिनी भ्लगमा। आजको मेरो भ्लग चाहिँ सर्ट एन्ड स्विट हुनेवाला छ। आजको काम चाहिँ मेरो गाउँ डुल्ने भयो क्या साथीहरू। आज चाहिँ म जाँदैछु मेरो साथीलाई भेट्न। जाँदा जाँदा मेरो फुपूको घर पनि पसेर जान्छु भनेर अनि फेरि गएँ। यहाँ चाहिँ दाना दिँदै हुनुहुँदो रहेछ बाख्रालाई। अनि यता फेरि हाम्रो छोटेले अन्डा खाँदै थियो क्यारे, दाँत निकाल्न लागिसकेको रहेछ। मेरो छोरोभन्दा यो चाहिँ 2 महिनाले जेठो। यता चाहिँ तरकारी बारी पनि देखाएँ है त। यहाँ धेरै थियो पहिला, यो फुलकोपी थियो क्यारे होइन पहिला आउँदा, अहिले चाहिँ रहेन रहेछ। अनि पछि उरी म चाहिँ जाँदैछु साथीहरू, उता तलतिर लागेँ क्या मेरो साथीको घरतिर। अनि यो चाहिँ मेरो बुढो माउल साथीहरू, मेरो मम्मीको मामा घर हो यहाँ। यहाँ पनि म पसेर गएँ मामा माइजूसँग भेट भएर फेरि तल झर्दैछु साथीहरू। के गर्नु होइन, जताततै आफन्तै आफन्त। अनि फेरि पस्दै पस्दै गएँ। यहाँ चाहिँ म फेरि ठुली मम्मीकोमा पनि पसेर अनि त्यतैतिरबाट फेरि म झर्दैछु झर्दैछु साथीहरू। फाइनली म मेरो साथीको घर नजिकै आइपुगेँ। यो चाहिँ मेरो हाम्रो के अरे गाउँ हो है साथीहरू। अनि यहाँ चाहिँ कुकुरहरू हेर न, मलाई देखेर भुक्दै आउँदो रहेछ भनेको। अनि फेरि गर्न चाहिँ केही पनि गरेन। अनि जा जा भन्दै अनि म चाहिँ तलतिर झरेँ साथीहरू। यो चाहिँ मेरो भाउजूको माइत हो। यहाँ जाँदाखेरि हजुरबुवा चाहिँ ठक्क बस्नु भएको रहेछ।
नमस्ते हजुरबा, सन्चै हुनुहुन्छ?
अनि नमस्ते भनेको नमस्ते भन्दै हुनुहुन्थ्यो। यता हजुरआमाले फेरि त्यो तोरी ठटाउँदै हुनुहुँदो रहेछ।
कति 7 महिना पुरा भएर 8मा अहिले।
अनि फेरि कहिले आएको भन्दै सोध्दै हुनुहुन्छ, बाबु खै यताउति सोध्दै हुनुहुन्छ।
हजुर, म बस्छु अलि।
मैले चाहिँ आज बाबुलाई नलगी गएँ के, भर्खर फर्किन्छु भनेर।
भूमि
यहाँ चाहिँ उता भूमिलाई बोलाएको, भूमि चाहिँ कता कता, यो नि साथी या दिदीकै घरै हो होइन, साथी पनि दिदी पनि मेरो साथीको घर।
कहाँ गई? ओइ अन्जा, अन्जु आहा, यहाँ सुतिरहेछ, अँध्यारो छ यहाँ त।
यहाँ बोलाएको, उता सुतिरहेको रहेछ भनेको, सुतेर मोबाइल हेरिरहेको छ, फिल्म हेर्दै थिएँ भन्दै थियो। अनि उसलाई चाहिँ उठाएँ क्या मैले।
छ नि।
अनि फेरि यता यो दिदी पनि सुतिरहेको थियो। दिदी भनौँ कि अब के अरे साथी भनौँ होइन, सानैदेखि सँगै हुर्क्यौँ बढ्यौँ सँगै होइन, हिँड्ने डुल्ने गरेको। अनि फेरि ऊ पनि उठेर फेरि यहाँ चटपटे बनाउँदै सुतेको थियो क्या। अनि फेरि गिलो चटपटे खाने भने, अनि फेरि चटपटे बनाउँदैछ। फाइनली हाम्रो गिलो चटपटे रेडी भयो। उता माइजूले नै खाँदै हुनुहुन्छ। माइजूले फेरि गिलो चटपटे नखाने भनेर सादा नै खाँदै हुनुहुन्छ। यता चाहिँ ऊ भाँडै लिएर बसेको छ फेरि गम गम्ती। अनि फेरि मैले चाहिँ खाएँ, तैँले बनाएको चटपटे कस्तो छ भन्दै चाखेँ। अनि फेरि एकदम मिठो बनाएको रहेछस् भन्दैछु म फेरि होइन। यता खाँदैछ उसले फेरि, उता फेरि गम गम्ती हो, गम गम्ती खाँदैछ पुरा, हातले चम्चा पनि चाहिँदैन रे, एकदम मिठो छ अरे आफूले बनाएको चटपटे। फाइनली अनि चटपटे खाइउरी चाहिँ हामी लाग्यौँ माथितिर, किनकि माथिसम्म हिँड मलाई छोड्न भनेर मैले चाहिँ साथीलाई लिएर आएँ साथीहरू। हामी चाहिँ त्यहीबाट हाम्रो ठुलो मम्मीको घरतिर पसेर फेरि निस्किँदै हौँ। पहिला पहिला होइन कति हिँड्थ्यौँ क्या, अरू अरू साथीहरू चाहिँ एकदम मिस गरिरहेको छौँ। अनि ऊ पनि बाहिर थियो, कति वर्षपछि आएको। अनि फेरि पहिला जस्तो छैन क्या गाउँ होइन अहिले। यहाँ चाहिँ मन्दिर थियो अर्को, फेरि नयाँ मन्दिर बन्दै रहेछ यहाँ माथि। अनि जुम गराएर देखाइहालेँ साथीहरू। अनि म चाहिँ घर आएँ फाइनल्ली होइन। अनि बारीतिर गएको, यहाँ हाम्रो मनोज भैया भाइ साहबले चाहिँ खाँदै हुनुहुन्छ अर्ग्यानिक गाउँको लोकल केराउ। केराउ हो कि मटर, हजुरहरू मटर भन्छ कि केराउ भन्छ, हाम्रोतिर चाहिँ यसलाई केराउ भन्छौँ, ठुलो केराउ भन्छौँ। यो चाहिँ ठुलो तरकारी खाने केराउ हो साथीहरू। के भन्छ, विषादी रहित हो। यो चाहिँ घरमा खानको लागि मात्र भनेर रोपेको, तर फलेको रहेछ, धेरै त छैन थोरै छ, तर राम्रो फलेको रहेछ साथीहरू। त्यही हो, अहिले चाहिँ गाउँमा दिन यसरी नै बितिरहेको छ साथीहरू। मैले पनि खाइहालेँ, हामीलाई के अरे मुकबाङ गर्न अन्त जानु पर्दैन है मनोज भन्दै खाएँ होइन। Thanks for watching साथीहरू।